ड्याडीसँगको छुट्टै कलर हुन्छ, आफ्नो रोमान्टिक पार्टनरसँगको छुट्टै कलर हुन्छ होइन। सो त्यो डिफ्रेन्ट कलर्सहरू हुँदा हुँदै एउटा कलर छानेर होइन, त्यो भित्रको पनि सब कलर्सहरू चाहिँ
उहाँहरूले बुझ्नुहुन्छ, किनभने मेरो आफ्नै पनि त छोरी भइरहेको छ होइन। अनि मलाई त्यो क्यारेक्टरमा घुस्नको लागि अझ सजिलो पनि भइरहेको छ नि त।
तर त्यो क्यारेक्टरलाई हटाउन चाहिँ अलिक मिल्दैन थियो कि है, त्यो क्यारेक्टर चाहिँ चाहिन्थ्यो कि। माया लाग्दो पनि हुनुहुन्छ बिचरा होइन, बिहानदेखि मैले दुधको चिया खान पाएको छैन भने मेरो हिरोइनलाई दुधको चिया ल्याइदेऊ।
जानी जानी 4-5 घन्टा राखिदिन्थेँ कि सेटमा होइन, मेरो बुढी पनि छोडिदिन्थ्यो उसलाई।
नमस्कार, इन्टरटेनमेन्ट जङ्सन हेरेर बसिरहनु भएको सम्पूर्णलाई स्वागत छ। म सुषमा कार्की। यही फागुन 2 गतेदेखि अल नेपाल रिलिजमा आउन लागेको फिल्म हो रङ्गी। यो फिल्मको टिजर, ट्रेलर र गीत सार्वजनिक भइसकेको छ। यदि तपाईँले ट्रेलर र गीत हेर्नुभएको छैन भने युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। बाबा र छोरीको सम्बन्धलाई यो फिल्मलाई देखाउन खोज्नु भएको छ उहाँहरूले र फिल्म कस्तो बनेको छ भनेर हेर्नको लागि चाहिँ फागुन 2 गते कुर्नै पर्ने हुन्छ। र आज हामीसँग कुराकानी गर्नको लागि यो फिल्मको मुख्य पात्रहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ कलाकार सलोन बस्नेतजी र त्यस्तै गरेर नम्रता श्रेष्ठजी। आउनुहोस्, उहाँहरू दुवैजनालाई इन्टरटेनमेन्ट जङ्सनमा स्वागत गरिहालौँ। स्वागत छ फर्स्टमा त दुवैजनालाई।
Thank you.
So रङ्गी यही फागुन 2 गतेदेखि अल नेपाल रिलिजमा आउँदैछ होइन। सो भर्खरै मात्र एउटा गीत पनि तपाईँले बाहिर निकाल्नु भयो होइन।
हजुर हजुर
सो I think मलाई चाहिँ एकदम मन पर्यो, अझ अडियन्सले सुन्न बाँकी नै छैन। सो रेस्पोन्स चाहिँ ओभरअल कस्तो पाइराख्नु भएको छ टिजर, ट्रेलर, पोस्टर, गीतबाट चाहिँ?
हजुर, एकदमै एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन। जुन हामीले फर्स्टमा रिलिज गरेका थियौँ छ भने माया गीत, त्यसमा चाहिँ हाम्रो अडियन्सहरूले एकदमै धेरै जस एउटा टिकटकको थ्रुबाट एकदमै सपोर्ट पनि गरिदिनु भयो, सबैले बनाइदिनु भएको छ, एकदम मन पराइदिनु भयो। अलमोस्ट मेबी 45-50K TikTok बनेछ त्यसमा, अनि त्यो पनि राम्रो छ। अहिले रिसेन्ट अब हामीले जुन ट्रेलर पनि आउट गरेको थियौँ, ट्रेलर पनि स्पेसली दिलीप मामाको जुन लाइन छ त्यो चाहिँ एकदम मन पराइदिनु भयो होइन। अनि त्यो सँगसँगै अब आज अब भर्खरै हामीले एउटा गीत पनि रिलिज गरेका छौँ, हाम्रो मुभीको टाइटल ट्र्याक रिलिज गरेको छौँ। यसमा पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला जस्तो पनि लागिरहेको छ। Let's hope for the best. जे होस् अडियन्सको राम्रो सपोर्ट चाहिँ पाइरहेको छ रङ्गीले।
पक्कै पनि रङ्गीको ट्रेलर हेर्दाखेरि चाहिँ ल होइन सलोनले कोसँग बिहे गर्यो, नम्रता त फेरि छ भनेर अलिकति हुन्छ नि कन्फ्युज पारेर ठ्याक्क आज चाहिँ छर्लङ्ग भएको छ यो गीतबाट चाहिँ होइन।
हजुर हजुर
सो नम्रताजी, फिल्मलाई लिएर के छ मनमा? किनभने फर्स्ट मुभी होइन, एकदम एक्साइटेड हुन्छ, होप धेरै हुन्छ होइन। यसरी अहिले भागदौड गरिराख्नु भएको छ यो मुभीलाई, अहिले यति धेरै बिजी भइराख्नु भएको छ कि I think हुन्छ नि अब आफ्नो प्रोग्राम पनि हेर्नु पऱ्यो, मुभी पनि गरिराख्नु भयो होइन, यसमा पनि टाइम दिनु पऱ्यो। सो कस्तो भइरहेको छ एक्सपिरियन्स चाहिँ?
अहिले चाहिँ हेक्टिक नै भइरहेछ होइन, तर I think यो सबै जति पनि बिजी भइरहेछौँ हामी, जति पनि प्रमोसन्सको लागि दौडिरहेको छौँ, त्यो सबै कुरा वर्थ it नै जस्तो लागिरहेछ। किनकि अब पकाएर सबै रेडी त भइसक्यो, पस्किनु मात्रै बाँकी छ होइन। अनि दर्शकले रुचाइदिनुहुन्छ भनेर पनि कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दा सोसियल मिडिया नपुगेको ठाउँ होला, अथवा कति ठाउँमा उहाँहरू अवेर हुनुहुन्न। अब हिजो भर्खर पनि हामी मेडिकल स्कुलमा गयौँ होइन, अब उहाँहरू त एकदम पढाइमै फोकस गर्नुपर्ने चिज हो नि त, सब्जेक्ट हो होइन। सो त्यहाँ चाहिँ गएर अब कहिलेकाहीँ उहाँहरूलाई पनि त एन्टरटेनमेन्ट चाहिन्छ नि, हामीले चाहिँ हाम्रो यस्तो यस्तो मुभी आउँदैछ जहाँ चाहिँ एन्टरटेनमेन्ट भन्दा पनि तपाईँ सेटिस्फाइड चाहिँ हुनुहुन्छ क्या, तपाईँको क्रिएटिभ के भन्छ सोललाई तपाईँलाई त्यो सेटिस्फ्याक्सन चाहिँ पाइन्छ। सो त्यसरी हामी प्रमोसन्सको लागि चाहिँ कुदिरहेको छौँ। जहाँसम्म फिल्मको कुरा छ, I'm very excited है। फर्स्ट फिल्म हो मेरो, फिल्म फ्रटर्निटीकै मान्छेहरूबाट कस्तो रेस्पोन्स आउँछ भन्ने कुरामा पनि अलिकति नर्भस पनि छु, अलिकति एक्साइटेड पनि छु। तर अरूभन्दा पनि मेन चाहिँ I'm really looking forward to this journey. अब चाहिँ what future holds for me भनेर चाहिँ ओभरअल रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। रङ्गी होइन, रङ्गीहरू हामी जब रङहरूको सबै घुलमिल देख्छौँ होइन, यो फिल्म चाहिँ के हो?
हजुर
किनभने अब हामी ट्रेलर हेर्दाखेरि चाहिँ एउटा बाउ र छोरीको केमिस्ट्री देखिरहेको छ के होला, तर कति ठाउँमा इमोसनल पनि बनाएको छ है ट्रेलरले।
हजुर हजुर
I think त्यो ट्रेलर हेर्दा चाहिँ धेरैजना भावुक पनि भएको थियो होइन। के हो खास गरी रङ्गी हुन्छ नि?
हजुर हजुर, यो एकदमै सिम्पल स्टोरी हो होइन, एउटा सामान्य व्यक्तिको सामान्य कथा हो। अनि हामी एउटा नर्मल हाम्रो एउटा लाइफको एउटा जुन जर्नी हुन्छ, जर्नीमा हामीले धेरै किसिमको इमोसन्सहरू हामीले एभ्रिडे फिल गरेर आउँछौँ, फेस गरिरहेको हुन्छौँ। सधैँ सुख हुँदैन, सधैँ दुःख पनि हुँदैन होइन। अनि इच्छा आकाङ्क्षाहरू हुन्छ होइन, कति पुरा हुन्छ कति पुरा हुँदैन। यो डिफ्रेन्ट सेड्सहरू जुन छ नि, कलर्सहरू लाइफको, यसको यो सम्मिश्रण नै, यो मिक्सचर नै रङ्गी हो क्या होइन। अनि हामीले सिनेमामा पनि यही नै प्रेजेन्ट गर्न खोजेको छौँ होइन। लाइफको हरेक कलर्सहरूलाई लिएर त्यो हाम्रो 2 घन्टा 2.25 घन्टाको जुन मुभी छ त्यसमा चाहिँ यो सबै चिजहरू अडियन्सले चाहिँ स्टार्ट टु एन्ड एउटा जर्नीमा जान सक्नुहोस् होइन, जुन चाहिँ आफ्नै पनि लागोस् के होइन, हो त्यो चाहिँ हामीले प्रेजेन्ट गर्न खोजेको छौँ रङ्गीमा। अनि त्यही मिक्सचर अफ एभ्रिथिङ नै छ।
रङ्गीलाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? अब सलोनले त भनिहाल्यो होइन, हजुरले चाहिँ कसरी लिनु भएको छ?
अब उहाँले एउटा फिल्म मेकरको रूपबाट भनिदिइ पनि सक्नुभयो, मोरलेस हुन त त्यही नै हो, तर कलर्स अफ लाइफ भनौँ न होइन, अझ डिफ्रेन्ट कलर्स अफ लाइफ, किनभने हाम्रो पनि लाइफमा धेरैवटा रिलेसनसिपहरू हुन्छ, relationship in a sense mummy बाबासँगको एउटा होइन डिफ्रेन्ट डाइनामिक्सहरू हुन्छ, सबै मान्छेहरूसँग फ्रेन्डसिपको एउटा छुट्टै कलर हुन्छ, मम्मी ड्याडीसँगको छुट्टै कलर हुन्छ, आफ्नो रोमान्टिक पार्टनरसँगको छुट्टै कलर हुन्छ होइन। सो त्यो डिफ्रेन्ट कलर्सहरू हुँदा हुँदै एउटा कलर छानेर होइन त्यो भित्रको पनि सब कलर्सहरू चाहिँ देखाउन खोजेको हो क्या होइन। अब हाम्रो समाजमा डिफ्रेन्ट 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 स्टोरीहरू घुमिरहेको छ वरपर होइन, तपाईँको एउटा लाइफ होला, हाम्रो एउटा लाइफ होला, सो त्यो मध्येको एउटा लाइफ एउटा कलरलाई छानेर त्यहाँभित्रको कलर डाइसेक्ट गरिरहेको छौँ क्या हामीले, त्यो कलरभित्र चाहिँ अझ के के रङहरू आउँछ त। सो ओभरअल मुभीमा के भन्छ प्लटहरू पनि छ, मजाले राम्ररी देखाइएको छ, ट्विस्ट एन्ड टर्न्सहरू पनि छ, रमाइलो फ्याक्टर, हाँस्ने कुराहरू पनि छ, हँसाउने कुरा पनि छ, रुने त ग्यारेन्टी छँदैछ तर हँसाउने पनि छ है फेरि हजुर।
त्यो त ट्रेलरले थाहा भइसक्यो हो।
सो त्यो कलर्स मिक्स पनि छ।
बोथ होइन, अब हामीहरू पुरै रेडी भएर जानु, हाँस्नु पनि र रुनलाई साइडमा पनि पुरै टिस्यु नै बोकेर जानु त पर्दैन नि।
हजुर, आवश्यकता पर्ने सम्भावना धेरै छ होइन।
तर आफूले कतिको लिने र कसरी होइन त्यो फिल डुब्नु भयो होइन, कतिको छुन्छ, कनेक्ट गर्छ, जसलाई कनेक्ट गर्छ ऊ रुन्छ अभियसली छैन
तर यस्तो हजुर हजुर होइन, तपाईँ रुनै पर्छ भन्ने जरुरी छैन, it's just that कि तपाईँलाई इमोसनल चाहिँ बनाइदिन्छ, तपाईँ आँसु खसालेर डाको छोडेर रुनु पर्दैन, त्यस्तो पनि होइन।
बनाइ।
तर कस्तो भने मुभी हेर्दै जाँदाखेरि मनमा चसक्क चसक्क कता कता हाने जस्तो हुन्छ नि, त्यो अलि चित्त दुखाइ हुन्छ नि, अलिकति आँखा रसाउने टाइपको चाहिँ मुभी छ क्या। सो रुवाउने भनेर रुवाबासी मुर्छै पर्ने गरेर चाहिँ होइन, तर इमोसन्स चाहिँ एकदमै भरेर हालेको छ क्या।
अब त्यही त, त्यो इन्फ्लुएन्स कतिलाई टच गर्यो, कतिलाई धेरै टच गर्यो, उहाँ उहाँ नै भइ नै हालिन्छ होइन।
हजुर,
अफकोर्स
अब यसमा चाहिँ अब हेरे अनुसार चाहिँ बुवा र छोरीकै बढी छ कनेक्सन है। मैले अब हजुरपट्टि गइल, तपाईँको चाहिँ के छ बुवासँगको कनेक्सन हुन्छ नि,
भनिदिउँ त सलोन।
आफूलाई कतिको हुन्छ नि यो फिल्म गइरहेको पनि ओहो है मसँग नि कनेक्ट भएको थियो यो कुराहरू चाहिँ भन्नु त भयो कि भएन?
यस्तो हुन्छ, बाबा छोरीको अथवा बाबा छोराको अथवा आमा छोरीको आमा छोराको होइन, यो भनेको एकदमै जेनेरिक टर्म हो क्या, सबैको लाइफमा घटेको घटना, अब त्यो without our family mummy daddy बिना त हामी यो संसारमै हुँदैन होइन। सो सबैको लाइफको एउटा न एउटा पार्टमा यो कनेक्ट हुनसक्छ। जरुरी छैन कि पुरै सेम स्टोरी नै एउटै होस् आफ्नो लाइफको होइन, तर काहीँ न काहीँबाट केही न केहीबाट कुनै न कुनै क्यारेक्टरसँग अथवा कुनै न कुनै सिनसँग आफूले रिलेट गर्नु सक्ने चान्सेस चाहिँ धेरै छ। सो त्यो वेमा चाहिँ अब कतिजनाले अज्युम पनि गरिराख्नु भएको हुन्छ होइन, रोल यो होला त्यो होला क्यारेक्टर, अनि हामीलाई चाहिँ रमाइलो लाग्छ कि कमेन्ट हेरेर चाहिँ ठिक छ अज्युम गरिराख्नु, अब लास्टमा दिने त सरप्राइज हो जसरी आज हामीले दियो। So many surprises coming soon के, त्यो वेमा चाहिँ रमाइलो चाहिँ रमाइलो छ।
एउटा सानो surprise दिएको छौँ होइन।
के छ हुन्छ नि, अब आफू त बुवा पनि भइसक्यो, आज फेरि बुवाको बर्थडे पनि हो, ह्याप्पी बर्थडे सोभित है यहीँबाट फेरि।
हजुर हजुर हजुर, Happy birthday
so यो टाइममा यसरी रङ्गी अब भने रङ्गी चाहिँ नि प्रेम दिवसको हामी अघि उहाँले भने प्रेम भन्नाले आफ्नो पार्टनरसँग मात्र होइन, आफ्नो फ्यामिलीसँग गर्ने छुट्टै हुन्छ, बुवा आमासँग गर्ने छुट्टै छुट्टै, त्यही भएर पनि तपाईँले फागुन 2 गते नै यसलाई राख्नु भएको जस्तो लागिरहेको छ होइन।
हजुर हजुर
के छ आफ्नो हुन्छ नि झन् अब प्यारेन्ट्स आफू प्यारेन्ट्सै भइसकेपछि झन् यो टाइपको फिल्म लिएर आउँदाखेरि चाहिँ कतिको त्यो टच हुँदो रहेछ होइन?
हजुर। आज अब त्यही ड्याडकै बर्थडेको दिनमा पारेरै हामीले खास यो सङ पनि रिलिज गरेको छौँ होइन। अनि अब भ्यालेन्टाइन्स डेमा रिलिज छ नि त, भ्यालेन्टाइन्स डेको लागि अडियन्सलाई एउटा ब्युटिफुल लभ सङ पनि चाहियो होइन। त्यो पनि सोचेर एउटा एकदमै ब्युटिफुल अब आफूले सकेको राम्रो गीत बनाउने प्रयास गरेको छौँ होइन। अनि जुन हामीले आज रिलिज गऱ्यौँ, यो अब आमिषले आफैले आमिषले नै लेखेको गीत, अब उसैले कम्पोज गरेछ, आफैले गाएको पनि छ। सँगसँगै समीक्षाले एकदमै मिठो होइन, साँच्चीकै समीक्षा हो र भने जस्तो पनि लाग्छ कि त्यो स्वर सुन्दाखेरि होइन, एकदम ब्युटिफुली गाइदिएको छ समीक्षाले पनि। अनि त्यही अब मुभीको कुरामा आउँदाखेरि चाहिँ यो मुभी अब सुरु नै जब छोरी जन्म्यो मेरो त्यस पछाडि सुरु भयो नि त। अनि मैले खास अब यो यसमा यो तरिकामा जाउँ न त भनेर सजेस्ट पनि मैले नै गरेको हो होइन। किनभने इभन अब हाम्रो डिरेक्टर सुरेशलाई, राइटरलाई, अब अडियन्सलाई फेरि कनेक्ट नहोला कि होइन, उनीहरूलाई नस्वास्थ लाग्ला कि भन्नुभएको थियो। होइन, उहाँहरूले बुझ्नुहुन्छ किनभने मेरो आफ्नै पनि त छोरी भइरहेको छ होइन। अनि मलाई त्यो क्यारेक्टरमा घुस्नको लागि अझ सजिलो पनि भइरहेको छ नि त होइन। म जे रियलमा फिल गरिरहेको छु मेरो घरमा, त्यो क्यारेक्टरमा मैले त्यसैलाई अझ इन्हान्स गर्न पाइरहेको छु। त्यसले गर्दाखेरि काम गर्न मलाई अझ सजिलो पनि भयो, अडियन्सले पनि रिलेट पनि गरिदिनु भइरहेको छ अहिलेसम्म होइन, मन पराइदिनु भएको छ सबै चिजहरू। अनि त्यसरी नै अब जर्नी चाहिँ त्यसरी नै सुरु भयो।
अनि अब त्यही छोरीले गर्दाखेरि नै रङ्गी बन्यो भनौँ
यस्तो हुन्छ नि त, अब हुन्छ नि सलोन, अब त अब उहाँलाई भन्छु सलोनजीलाई चाहिँ अब अझै अडियन्सले चाहिँ बुवाको भन्दा पनि अझै अर्को हुन्छ नि लभर बोय, अझ सलोनको छुट्टै छ नि त नि, अहिले सडनली चेन्ज भएर एउटा बुवाको रोल गर्दै हुनुहुन्छ है, त्यसमा केही अडियन्सबाट केही आयो कि आएन र के होला फेरि रुचाइदेला नरुचाइदेला भन्ने थियो कि थिएन?
न। हजुर हजुर हजुर। होइन, सुरुमा चाहिँ लागेको थियो, तर मलाई आफैलाई पनि कस्तो थियो भन्दाखेरि अलिकति एक्सपेरिमेन्टल केही गरौँ न त, अलिकति डिफ्रेन्ट सलोनलाई प्रेजेन्ट गरौँ न त भन्ने मेरो सोच पनि थियो। अब मैले देखेको चाहिँ कस्तो भन्दाखेरि अब हामी अब सिनेमामा लाग्यौँ, यो इन्डस्ट्रीमा छौँ, हामीले एजलाई अलिकति पछाडि हेर्छौँ होला होइन, तर एउटा रेगुलर लाइफमा मेरै साथीहरू कतिजना हुनुहुन्छ, उहाँहरूको बच्चाहरू स्कुल गइसकेका छन् होइन, त्यो भइसकेको लाइफ धेरै अगाडि बढिसकेको छ नि त। अनि त्यस्तो अनि अभियसली यो अभियस कुराहरू पनि हो नि त, अनि त्यसले गर्दा नि सुहाउँछ जस्तो नि लाग्यो मलाई। अनि प्लस अब अडियन्सहरू, म मेरो लाइफ, मेरो पर्सनल लाइफसँग चाहिँ मेरो अडियन्सहरू एकदमै कनेक्टेड हुनुहुन्छ नि त, this or that बुढीको कुराले गर्दाखेरि, छोरीको कुराले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यो अपच्य पनि हुन्छ जस्तो लागेन क्या मलाई चाहिँ। अनि मलाई काम गर्न नि मैले अघि भनिहालेँ सजिलो पनि हुन्छ, त्यसले गर्दाखेरि अलिअलि डर चाहिँ थियो मलाई। केही मान्छेहरूले भन्नु पनि भएको थियो होइन, इन्डस्ट्रीभित्रकै धेरैजनाले सलोन तिमीले अलिक छिटो गर्यौ कि पनि भन्नुभयो, तर मलाई अब एउटा क्यारेक्टर कलाकारिता भनेकै त्यही त हो नि होइन, आफू छोडेर अर्को एउटा मान्छे बन्दाखेरि अडियन्सलाई त्यो मन पर्न सक्छ भने अब सफल कलाकारिता त्यति त हो होइन।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
मैले पनि त्यही प्रयास गरेको हो। अब अहिलेसम्म त सबै चिज राम्रो पनि भइरहेको छ। Let's hope अब जुन 2 गते हाम्रो मुभी रिलिज छ त्यस पछाडि त्यतिखेर पनि उहाँहरूले त्यसरी नै रुचाइदिनुहुन्छ होला सिनेमा, किनभने एउटा मनसम्म पुग्न सक्ने सिनेमा चाहिँ बनाएको छु।
त्यसपछि फेरि सलोनजीलाई ब्याक टु ब्याक हामीले बुवाको भूमिकामा देख्यौँ भने
त्यस्तो त हुँदैन। म अरू पनि प्लानहरू गरेका छौँ हामीले होइन, अलिक डिफ्रेन्ट डिफ्रेन्ट चिज सेट्सहरू देखाउँ, एउटा लाइफलाई क्यारी गरौँ, त्यसरी नै म मेकर बनेको पनि त्यही भएर हो होइन, त्यही नै सोचेको छु।
नम्रताजी, अब सबभन्दा अगाडि त पहिला तपाईँलाई मिस नेपालकै ट्याग लाग्छ, मिस नेपाल नम्रता श्रेष्ठ अहिले अब अभिनेत्री भनेर आइरहेको छैन। यो भिड छ कि अहिले चाहिँ हुन्छ नि, अब यति अब एक्साइट अभिनेत्रीहरू आइराख्नु भएको छ, यो भिडमा आफूलाई चिनाउनको लागि चाहिँ यो फिल्मले कतिको मद्दत गर्छ जस्तो लाग्छ? किनभने त्यो पनि प्लस पोइन्ट हो नि त होइन, अब तपाईँलाई पहिलेदेखि इन्ट्रेस्ट भएको फिल्डै यही हो।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने मलाई डेस्टिनीले नै जुराइदिएको जस्तो लाग्छ रङ्गी चाहिँ होइन, किनकि फर्स्ट फिल्म जसको लागि पनि आफ्नो फर्स्ट फिल्म चाहिँ स्पेसल भइ नै हाल्छ, मलाई पनि स्पेसल होस् भन्ने नै थियो। तर मलाई चाहिँ टु बी अनेस्ट त्यस्तो धेरै फिल्मसको ओहिरो लागेर त्यहाँबाट चुज गर्ने पनि थिएन, अलिअलि मलाई आएको थियो, तर म त्यो रोलको लागि चाहिँ आफूले आफूलाई फिट देखिरहेको थिइनँ कि, किनकि आयो भन्दैमा अब जुन पनि फिल्मबाट आउने पनि त हुँदैन, आफूले त्यो रोल कति राम्रोसँग लेखेको हुन्छ क्यारेक्टरलाई त्यो जस्टिफाई गर्नु सक्ने नसक्नेको कुरा हुन्छ। अनि यहाँ चाहिँ मैले क्यारेक्टर सुन्दाखेरि चाहिँ मैले आफैले नै मलाई यो गर्नु मन छ भनेर त्यसरी कुरा पुगेको थियो, उहाँहरूले पनि नयाँ फेस खोज्दै हुनुहुन्थ्यो, सो त्यो जुर्यो भनौँ न। अनि अब अहिले चाहिँ धेरैजना एक्टर्स एक्ट्रेसेसहरू पनि आइराख्नु भएको छ, नयाँ फेसेसहरू आइराख्नु भएको छ। त्यसमा चाहिँ I think रङ्गी चाहिँ एउटा यस्तो फिल्म बनिदियो कि जहाँ चाहिँ मैले नै गर्दा फिल्म चल्नुपर्छ भन्ने मलाई प्रेसर पनि छैन, तर एट the same time मेरो एउटा सिग्निफिकेन्ट एउटा रोल पनि छ क्या, both inside the movie and outside the movie होइन। अब फिल्मभित्र पनि एउटा सर्टन क्यारेक्टर छ जुन चाहिँ कस्तो भने त्यो क्यारेक्टर मैले मेरो सट्टा अरूले गरिदिएको भए पनि राम्रै हुन्थ्यो, खासै फरक पर्दैन थियो, तर त्यो क्यारेक्टरलाई हटाउन चाहिँ अलिक मिल्दैन थियो क्या है। त्यो क्यारेक्टर चाहिँ चाहिन्थ्यो क्या, चाहे मेरो ठाउँमा अरू कोही एक्टरले गरेको भए पनि त्यो क्यारेक्टर चाहिँ चाहिन्थ्यो क्या। अब त्यो भोइड चाहिँ मैले फिल गर्नुपर्छ भन्ने मलाई फिल भयो क्या, त्यो कारणले चाहिँ त्यसरी म जोडिएको। एन्ड I'm very happy. भोलि गएर डिफ्रेन्ट क्यारेक्टर्स गरिएला, कुनै पोजिटिभ गरिएला, कुनै नेगेटिभ क्यारेक्टर गरिएला, तर त्यो हुँदाहुँदै रङ्गीबाट मेरो डेब्यू भएको हो। यो फर्स्ट फिल्ममा फेरि मैले सिक्न पनि धेरै दिग्गज कलाकारहरू हुनुहुन्छ यहाँ होइन। अनि फर्स्ट मुभीमै दिलीप दाईसँग स्टेज सेयर गर्नु पाएँ होइन, स्क्रिन सेयर गर्नु पाएँ, त्यो चाहिँ मेरो अहिलेसम्मको सबभन्दा ठुलो अचिभमेन्ट लाग्छ मलाई, फर्स्ट ठुलो अचिभमेन्ट। अब सलोन त is there होइन, उहाँसँग त पछि कतिसम्म काम गरिएला, सो त्यो वेमा अब
रङ्गी दुई बन्ला फेरि के थाहा होइन, फिल्मै नहेरिकन
के थाहा होइन, बनाओस् होइन,
you never know, अनि त्यही भएर
बनोस् हो नि हो।
हो नि।
बनाउनु न है साँच्चै। यो फिल्म ल, यो फिल्म हिट भयो भने स्योर रङ्गी टु सलोनले ल्याउनु भयो ल, सुपर हिट हुनु पऱ्यो है।
साँच्चै अहिले चाहिँ सलोनलाई एकदम चिन्नुहुन्छ नि, अरू बेला अरू फिल्मको बेला इन्टरभ्यू गर्दाखेरि एकदम आयो झटझट बोल्यो, केही थिएन कि हाम्रो योभन्दा धेरै इन्टरभ्यू गरिसक्यो नि त सलोनजीसँग होइन।
हो
अनि अहिले चाहिँ अब आफै मेकर भएर पुरा सबै कुरा आफूले हेरिरहनु पऱ्यो, छुट्टै फेसमा हुन्छ नि त्यो डलनेस जस्तो देखिरहेको छु कि कतिको प्रेसर भइरहेछ।
हो हजुर।
एकदमै प्रेसर चाहिँ हुँदो रहेछ मेकिङ चाहिँ है। मैले पनि खास मैले जतिसम्म सोचेको थिएँ त्योभन्दा धेरै माथि रहेछ क्या यो प्रेसर चाहिँ। अनि मैले चाहिँ एउटा मुभी मेकिङ भनेको चाहिँ सिनेमा हामीले अब मुहुर्त गरेको दिनदेखि जब सिनेमा अब स्टुडियोमा फाइनल हामीले रेडी गर्छौँ नि त्यहाँसम्मको जर्नी जस्तो लाग्थ्यो, तर त्यस पछाडिको जर्नी झन् टफ रहेछ क्या, जुन यो रिलिजको जर्नी छ होइन। तर फेरि एट the same time म इन्जोय पनि गरिरहेको छु गर्नु चाहिँ होइन। मैले नयाँ चिजहरू थाहा पाइरहेको छु, नेपाली सिनेमालाई अझ भित्रबाट बुझ्न पाइरहेको छु होइन। अनि यो चाहिँ अब झन् डराउने चिजहरू पनि छन् यहाँनिर, अनि त्यो डर सँगसँगै त्यो एउटा एक्साइटमेन्ट पनि छ होइन। अनि त्यसले गर्दाखेरि रमाइलो पनि लागिरहेको छ। रेस्पोन्सिबिलिटी चाहिँ कस्तो भने एउटा सिनेमा बनाए पछाडि चाहिँ पहिला अब कलाकार हुँदाखेरि मलाई मेरो मात्रै जिम्मा थियो नि त।
त्यही त, खोइ अर्कै छुट्टै थियो नि त सलन त्यो टाइममा आउने नै आएर कुरा गर्ने स्टाइलै चेन्ज थियो कि त्यो टाइममा है।
हो नि। अनि त्यतिखेर आफ्नै मात्र कुरा हुन्थ्यो, म मेरो बारेमा मात्र सोच्थेँ भने अब मेकर भए पछाडि मैले मेरो होल टिमको बारेमा सोच्नु पर्दो रहेछ, किनभने सबैको जिम्मेवारी चाहिँ मेरो काँधमा छ भनेर अब नम्रताले मलाई नभने पनि मलाई त्यो बोध हुँदो रहेछ क्या होइन। किनभने मैले राम्रो गरेँ भने नम्रतालाई पनि राम्रो हुन्छ, नत्र उसलाई पनि गाह्रो पर्न सक्छ भन्ने जस्तो हुन्छ नि त। मेरो डिरेक्टर नयाँ हुनुहुन्छ होइन, अनि आयुषी छ होइन, अनि फेरि अब सबैजनाले जुन एउटा सपोर्ट गरिदिइराख्नु भएको छ अहिले होइन, झन् राइट now त कतिजनाले सपोर्ट गरिदिइराख्नु भएको छ।
हो नि।
यो सबै देख्दाखेरि चाहिँ सबैजनाको आशा एउटा छ नि त ममाथि, त्यसले चाहिँ झन् प्रेसराइज बनाउँदो रहेछ कि। तर इन्जोय चाहिँ गरिरहेको छु है।
तपाईँले फर्स्टमा अब यस्तो हुन्छ नि, कुरा बुझ्ने टाइपको मेकरहरू चाहिँ पाउनु भएको छ, मैले चाहिँ फिल गरेको थिएँ, किनभने अब सलोनले पनि अरू काम गरेर अहिले आफै गऱ्यो नि त, अनि कसरी कलाकारलाई ट्रिट गर्ने भन्ने कुरा त अभियसली थाहा छ जस्तो लाग्छ उहाँलाई होइन।
हो,
आफूलाई लकी फिल गर्नु भएको छैन त्यो यो कुरामा चाहिँ हुन्छ नि?
कहिलेकाहीँ आउनु, कहिलेकाहीँ अफ क्यामेरा आउनु, बुढाबुढीले मिलेर यति रोस्ट गर्छ मलाई, उनीहरूको पुरै ग्याङले मिलेर।
त्यो त रमाइलो हो नि त होइन।
हो नि। होइन होइन, रमाइलो त एकदम रमाइलो, एकदम रोस्ट गर्छ। फेरि म अलिकति इजी पनि छु नि त, अनि त्यही भएर पनि हो होइन। तर माया लाग्दो पनि हुनुहुन्छ बिचरा होइन। बिहानदेखि मैले दुधको चिया खान पाएको छैन भने ए मेरो हिरोइनलाई दुधको चिया ल्याइदेऊ भनेर। हिजो भर्खर पनि होइन, रमाइलो छ रमाइलो छ। हुन त हो यस्तो एजले पनि
किनभने फर्स्ट मेकरको राम्रो भएन, कतिजनाले मेरो चाहिँ फर्स्टवालामा चाहिँ मेकर राम्रो भएन, यस्तो टिमै राम्रो भएन, अब कतिले भन्नुहुन्छ नि त होइन।
झ्याउ हुन्छ नि त्यस्तो भयो भने। किनभने यस्तो हुन्छ क्या, मैले उहाँहरूलाई अब मैले मेरो फेस भ्यालु दिएको छु है भनेर त्यो घमण्ड गर्नु मिल्दैन। र उहाँहरूले चाहिँ ए तिमीलाई हामीले लन्च गरेर हो अथवा हुन्छ नि, किनभने हाम्रोमा त हुन्छ नि तिमीलाई पे गरिरहेको छ यो काम गर्नुको लागि भनेर उताबाट पनि त्यस्तो गर्नु भएन होइन। म्युचुअल रेस्पेक्ट हुन्छ, कहिलेकाहीँ उहाँले बुझिदिनुपर्छ, कहिलेकाहीँ मैले बुझिदिनुपर्छ, कति कुराहरू आउँछ। सो त्यो म्युचुअल रेस्पेक्ट भएन भने चाहिँ एकदम गाह्रो हुन्छ काम गर्नु। एन्ड मेबी हाम्रो केसमा चाहिँ एउटा चाहिँ सबैजना नयाँ पर्नुभयो, सो सबैले आफ्नो आफ्नो भागको स्ट्रगल पाइसक्नु भयो क्या लाइफमा, एउटा त्यो भयो। अनि अर्को भनेको चाहिँ एज पनि उस्तो उस्तै भयो, सो क्रिएटिभ डिफ्रेन्सेसको स्पेस अलिक कम भएको भएर पनि सबैजना एउटै एउटै फिल्डमा हुन्छ कि ल ल यस्तै यस्तै गर्ने है यो गर्ने भन्ने पनि भइरहेको हुन्छ। अनि सबैजनाको इक्वल हात छ क्या। अब अफकोर्स उहाँको करिश्माको र डिरेक्टर दाईको त कुरै नगरौँ, उहाँहरू त यो लिगमै पर्नुहुन्न, तर आयुषीको मेहनत आफ्नो ठाउँमा छ होइन। अब अहिले आयुषीको उसको इक्जाम छ, पढिरहेछ, कति कलेज स्कुल छुट्यो, त्यही भएर ऊ धेरै हिँड्नु पाइरहेको छैन, त्यही भएर म धेरै हिँडिरहेको छु, किनभने मेरोभन्दा धेरै त उसको रोल हो।
हो नि।
तर प्रमोसनको लागि उहाँ सँगसँगै म हिँडिरहेको छु। सबैको आफ्नो आफ्नो ठाउँबाट एउटा मेहनत चाहिँ छ कि राइट फ्रम लाइटम्यान, स्पटको दाईहरू to kitchen department, every one के सबैको आफ्नो आफ्नो ठाउँमा डिओपी दाईहरू सबैको आफ्नो आफ्नो मेहनत छ नि त। सो त्यो मेहनतले चाहिँ सबैजनाले त्यो पजलमा हुन्छ नि त्यो एउटा एउटा पार्ट नथपिदिएको भए चाहिँ रङ्गी चाहिँ त्यो हुँदैन थियो क्या। सबैको
नाम अनुसारको ठ्याक्कै भइरहेछ होइन, रङ्गी होइन।
हो नि।
सबै सातवटा कलर क्या।
सातवटा। As a maker, as a कलाकार, एज अ फादर त्यो सेटमा कस्तो पाउनुभयो सलोनजीलाई?
मैले सुरुमा भेट्दा त एकदम सिरियस मान्छे पाएको हो है, किनभने उहाँहरू अलरेडी अब प्रेसरमै हुनुहुन्थ्यो नि त। अब स्टार्ट गर्ने बेलामा भेटेको हो नि त मैले त, उहाँहरूको सबै त्यो सकाएर अब चाहिँ ल अब चाहिँ फिल्डमा उत्रिनुपर्छ भन्ने बेलामा भेटेको हो। सो मसँग चाहिँ मेबी because अब उस्तै उस्तै एज भएर पनि होला होइन, अल्दो म उहाँभन्दा धेरै सानो छु भनिदिइहालेँ, उस्तै उस्तै एज पनि उस्तै उस्तै भयो, अनि त्यही माथि maybe because of my title भएर पनि हुन्छ नि अलिकति त्यो पुरै खुलेर चाहिँ कुरा गर्नु त्यो अलिकति अप्ठ्यारो हुन्थ्यो सुरु सुरुमा। बोथ अफ अस हाम्रो एउटा प्रोफेसनल बाउन्ड्रीमा होइन, मलाई पनि उहाँसँग बोल्नु अप्ठ्यारो लाग्थ्यो कि अब मेकर जस्तो मान्छे आफ्नै तनावमा हुनुहुन्छ होला, फेरि मलाई बोलिराख्नु पर्ने। अनि सुरुको 2-3 दिन चाहिँ अलिकति फर्मल कन्भर्सेसन मात्रै भयो, त्यसपछि यस्तै त रहेछ।
कति दबाएर बसिरहनु भएको थियो होला होइन मनमा?
त्यसपछि यस्तै त रहेछ उहाँ पनि त्यस्तै हो। आफू मेकरको जोनमा बसुन्जेलसम्म भेरी सिरियस, अनि सबैजना रमाइलो गर्ने उसमा स्टेटमा भएपछि चाहिँ खुल्ने रमाइलो मान्छे भेटेँ मैले।
त्यसमा त हाम्रो सलोनजीलाई कसैले सक्दैन भने।
तर मैले भेट्दाखेरि चाहिँ I think अरूको कुरा सुने अनुसार पनि मैले भेट्दा चाहिँ एकदम मच्योर, केयरिङ नै, जिस्काउने ठाउँमा एकदम रोस्ट हान्ने एकदम गर्ने होइन, त्यो उल्ली बिल्ली नै लगाइदिने, तर केयर गर्नुपर्ने ठाउँमा, रेस्पेक्ट दिनुपर्ने ठाउँमा दिनुपर्ने हुन्छ। त्यो चाहिँ I like it.
गर्नु पऱ्यो नि होइन, मेकर भएपछि
पऱ्यो पऱ्यो, गाह्रो छ है।
Heroine भागिदियो भने के गर्नु,
हिरोइन भाग्दियो भने होइन, आइदिएन भने के गर्ने?
दुईटा हिरोइन रहेछ भन्ने कुरा त अहिले थाहा पायौँ हामीले होइन।
हजुर
कसरी गाह्रो भएको थियो किन अब हुन्छ नि अब नम्रतालाई यता मल्लिकालाई होइन।
हजुर हजुर। सबै मलाई चाहिँ एउटा अलिकति सजिलो चिज चाहिँ कस्तो भयो भने त्यो एउटा प्रोफेसनल भन्दा पहिला एउटा पर्सनल रिलेसनसिप भइदियो नि त, अगाडि भयो नि त।
ओ
अनि कामसँगै गरिरहेको छ कलिग भन्दा पनि अगाडि साथी पनि त हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ सजिलो चाहिँ त्यहाँनिर भयो कि, किनभने अलिकति अन्डरस्ट्यान्डिङ एउटा त्यो सिचुएसन त्यो हुन्छ होइन। त्यसले गर्दाखेरि काम गर्दाखेरि अब सपोज उसलाई मैले कहिलेकाहीँ जानी जानी 4-5 घन्टा राखिदिन्थेँ कि सेटमा होइन, मेरो बुढी पनि छोडिदिन्थ्यो उसलाई होइन। अनि त्यो अब त्यसरी पनि हुँदाखेरि
बिचरा अझै पनि तारिफ गरिरहेको छ नम्रताजी।
के गर्नु, मेकर पऱ्यो, अर्को फिल्मसँगै गर्नु परिहाल्ला।
होइन, अनि त्यसले गर्दाखेरि एउटा फ्रेन्डली त्यो एउटा जोन थियो होइन।
या
अनि सेटमा पनि सबैजना उस्तै होइन, ऊ फेरि ऊ सेटमा पनि एकदमै रमाइलो बनाइदिन्थ्यो उसले सेट पनि होइन। त्यसले गर्दा फेरि कस्तो भइदियो हुन्थ्यो जस्तो नै हुन्थ्यो नि त। अनि सेटमा
आम्मा यो कुरा सुन्नुहुन्छ नि
ल करिश्मालाई पनि थाहा छ,
ऊ हामी दुईजनाले प्लान
ऊ
करिश्मा
गरेर राखिदिने हो कि
भइदिइरहे पनि हुन्थ्यो भनेपछि त
दुईजना मिलेर यस्तो नि त भइरहेपछि उहाँलाई टेन्सन कम हुन्छ नि त, सबै डिपार्टमेन्टको टेन्सन। अब म यसो एन्टरटेन गरेर हुन्छ, त्यो उहाँलाई कम हुन्छ नि त। अब करिश्मा त यसै ह्याप्पी नि, बुढाको टाउकोबाट प्रेसर निस्केपछि त
मलाई जहाँसम्म अहिले कुरा सुन्दाखेरि चाहिँ नि नम्रताजीले कमेडी दरबार होस्ट गर्नुहुन्छ नि, अब चाहिँ उहाँलाई होस्टमा होइन के हुन्छ नि
एक्टमा चाहिँ राख्ने।
as a
एक्टमा चाहिँ राख्नुपर्छ।
स्ट्यान्डअप कमेडियन ट्राई गर्नुपर्छ क्या।
तर उसले दामी दामी पन्च लाइनहरू दिइरहेको हुन्छ टाइम एन्ड अगेन होइन। हाम्रो सेटमा चाहिँ त्यो लाफ्टरको भार चाहिँ उसको काँधमा थियो क्या सेटको होइन। ऊ ठ्याक्क 15-20 मिनट 15-20 मिनट छुट्याएर kitchen depart, dress depart, makeup depart होइन, लाइट डिपार्ट होइन, डिरेक्सन डिपार्ट होइन, कलाकारहरू सबैतिर 15-20 मिनट 15-20 मिनट छुट्याउँदै होइन हिँड्दै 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 गएर
तर यसको मैले पैसा ल्याएको छैन है फेरि।
त्यसपछि दिएछ होइन, भ्याइदिन्थ्यो कि उसले होइन। उसले यतिसम्म गरिदिन्थ्यो, लास्टमा ठ्याक्क उसले छोडेको मान्छेहरूको अनुहार ए हुन्थ्यो कि होइन, बल्ल गयो कि भने जस्तो कि
ठिकै छ, अब अहिले मिस गर्नुहुन्छ होला दाइहरूले।
होइन गर्नुहुन्छ। म अस्ति रिसेन्टली एउटा प्रमोसनको लागि ऊ चाहिँ बिजी थियो, म कहाँ गएको अरे, जनकपुर हुँदै
भ्याली बाहिरतिर हो, महोत्सवतिर हो।
सौरभ दाइसँग
हजुर उता जाँदाखेरि पनि त्यहाँनिर हामी सौरभ दाई, अब हाम्रो के अरे सिनेमेटोग्राफर डिओपी होइन, डिओपी सौरभ दाई हामी थियौँ होइन। त्यतिखेर गफ नम्रता हो के होइन, उहाँ नम्रताले सेटमा यार यस्तो यार त्यस्तो यार भनेर होइन, ऊ चाहिँ त्यो मिस चाहिँ एकदम मिस हुने नै मान्छे थियो कि सेटमा छैन भने, नम्रता सेटमा छैन भने चाहिँ त्यो सेटै डिफ्रेन्ट नै छ क्या। सबजना अलिक सिरियस मुडमा होइन, लाइट डिपार्टमेन्ट सिरियसली लाइट समातिरहेको छ होइन, ऊ छ भने होइन त्यहाँ भ्याइ नभ्याइ छ कि होइन, सुन्न पनि परिरहेछ, काम गर्नु पनि परिरहेछ होइन।
नभए
त्यो चाहिँ रमाइलो थियो, एकदमै रमाइलो
जे होस् रमाइलो हुनुहुँदो रहेछ भन्ने कुरा होइन। उहाँले पनि अझै प्लस पोइन्ट हुन्छ नि आफ्नो काम बाहेक अरू धेरै काम पनि गरिदिनु भएको रहेछ भने चाहिँ धेरै योगदान छ।
हो नि।
नेक्स्ट प्रोजेक्टबाट चाहिँ म एन्टरटेनमेन्ट ट्याक्स पनि राख्नु पर्ला।
नेक्स्ट
रङ्गीको सेटको रङ चाहिँ ऊ नै थियो।
त्यही भएर आज अरेन्ज भएर
एक्ज्याक्टली।
प्रोड्युसर वाइफ भएपछि के हुँदो रहेछ त्यहाँको माहौल चाहिँ के हुँदो रहेछ अब हुन्छ नि आफ्नै श्रीमान त्यहाँ पनि तपाईँहरूको पर्सनल र प्रोफेसनल छुट्टै राख्नुहुन्थ्यो कि त्यहाँ के हुन्थ्यो?
होइन होइन, ऊ चाहिँ सेटमा चाहिँ अब सेट त कम्प्लिटली मैले नै ह्यान्डल गर्थेँ होइन। उसको फेरि आफ्नै कामहरू पनि धेरै छ, ऊ अलिकति बिजी नै छ नि त।
हो नि,
अनि सेटमा ऊ टाइम एन्ड अगेन आइरहेको हुन्थ्यो होइन। ऊ पनि अब बुढी र ऊ एकदमै धेरै मिल्न पनि थालिसक्यो क्या अहिले त होइन। त्यो स्टार्टदेखि नै उनीहरू दुईजना एकदमै छिट्टो मिल्यो पनि होइन। अनि आनन्द म अब भने नि होइन, त्यही भएर त उसलाई राखिदिएको नि होइन।
कति सजिलो हुन्छ त्यस्तो भयो भने सोच्नु त।
हामी दुईजना सल्लाह गरेर यसो गरौँ राखिदिउँ भनेर होइन।
5 घन्टा 5 घन्टा कलेजमा म के गफ गरिरहेको थिएँ, तर गफ बिजी नै थियौँ क्या दुईजना, बोलेको बोले।
अनि त्यही भएर फन नै थियो। अनि ऊ पनि अब अभियसली होइन, उसको लागि पनि एउटा नयाँ जर्नी हो नि त यो। त्यसले गर्दा फेरि हरेकचोटि उसले पनि नयाँ नयाँ कुरा देखिरहेको थियो, एक्साइटेड थियो होइन। अनि त्यसले गर्दा काम अब हाम्रो होल टिम नै चाहिँ एकदमै एकदमै पर्फेक्ट टिम चाहिँ पाएँ क्या मैले मेरो फर्स्ट मुभीमा। म त्यसमा चाहिँ म आफूलाई लक्की पनि फिल गर्छु होइन। सबै मेरो क्रुहरू होइन, एक्टर्सहरू, अब एभ्री वान के सबैजना एकदमै सपोर्टिभ होइन, मुभीको लागि सिरियस होइन। नत्र अब 2 घन्टा 15 मिनटको मुभी हामीले 26 दिनमा सुट सक्यौँ के होइन। त्यो भनेको सबैजनाले राम्रोसँग होइन, सबैजना राम्रोसँग टाइम आफ्नो राम्रोसँग त्यो एउटा मेहनत गरिदिएर हो नि त। नत्र अलिकति होइन कोही लेट आइदिने, कोही होइन यस्तो भएन त्यस्तो भएन, अलिकति सुटिङको माहौल बिग्रियो भने डेज बढ्ने त हो नि होइन।
हो नि, हो।
अनि त्यसले गर्दाखेरि एउटा सपोर्टिभ के सबैजना, त्यसले गर्दाखेरि एउटा पर्फेक्ट टिम चाहिँ पाएँ मैले मेरो फर्स्ट मुभीमा।
डेज बढ्यो भने पैसा पनि जान्छ त्यहाँ।
अनि पैसा पनि जान्छ।
Of course.
मैले कल्पनाजीको स्टोरी हेर्दा रातिको 12 बजी दरबारमार्गमा सुटिङ भइरहेको, तपाईँहरू एकदम खटिएर काम चाहिँ गर्नुभएको छ।
हो
यो टाइममा अब फिल्म रिलिज हुँदैछ, नजिकै आइसक्यो होइन, बुवा बाहिर हुनुहुन्छ होइन, उहाँ भएर छुट्टै प्रमोसन हुन्थ्यो, यो त ग्यारेन्टी हो होइन।
हो हो नि, हो नि।
कतिको मिस भइरहेको छ हुन्छ नि अब।
अभियसली एकदमै मिस भइरहनु भएको छ। सबैभन्दा मेन त अब आज ड्याडको बर्थडे पनि नि त। अब आजसम्म ड्याडको बर्थडेको बेलामा हामी छुट्टै कहिले पनि थिएनौँ कि, यो पहिलो बर्थडे हो कि। अनि अहिले नै मेरो मुभी रिलिज पनि हुँदैछ होइन, यो पनि मेरो टाउकोमा छ होइन।
त्यही त।
अनि अझ अहिले म अलमोस्ट एभ्री डे नभए एभ्री 2 डेमा कुरा भइरहेको हुन्छ होइन। अब यस्तो यस्तो भइरहेको छ, म मेरो प्रोग्रेस चाहिँ सुनाइरहेको हुन्छु कि होइन, प्रोग्रेस सुनाउँछु ड्याडीलाई। अब फेरि कुनै पनि अब मैले फेरि अब हामीले आउट गर्न लागेको कन्टेन्ट म ड्याडीलाई अगाडि चाहिँ देखाउँदिनँ कि फेरि होइन। ड्याडीलाई मुभीको स्टोरी भने पनि छैन मैले अहिलेसम्म होइन। मलाई चाहिँ ड्याडलाई चाहिँ एउटा उपहारको रूपमा होइन मेरो सिनेमा दिन सकौँ भन्ने मेरो इच्छा छ कि होइन। यो मुभी चाहिँ होइन ड्याडले टक्क एकैचोटि हलमा हेर्दाखेरि होइन, छोराले ठिकै गरेछ कि क्या हो भन्ने एउटा होइन एउटा फिल चाहिँ होस् न भन्ने एउटा इच्छा छ क्या मलाई चाहिँ। अनि यो मुभी होल मुभी नै चाहिँ मैले मेरो ड्याडलाई, तपाईँले ड्याडले मलाई आजसम्म यति धेरै कुराहरू सिकाउनु भएको छ नि त, अनि त्यो सिकाएको बापत एउटा गुरु दक्षिणा भने जस्तो तरिकाले एउटा गिफ्ट होस् रङ्गी चाहिँ भन्ने इच्छा छ मेरो चाहिँ।
रङ्गी बनाउने सोचाइदेखि अहिलेसम्म आइपुग्दाखेरि अब यसमै रङ्गीमै मात्र हुनुहुन्छ होइन, कहिले यो अब हुन्छ नि एउटा स्टेप चाल्यो दुइटा स्टेप चाल्दा काम पनि अलिकति कम हुँदै जान्छ, अब त्यो काम सकिँदा सकिँदै अब रिलिज डेटमा चाहिँ होइन, यही कुरालाई लिएर कहिले हुनुभएको छ बुढा र बुढी अब हुन्छ नि प्रड्युसर र मेकर भयो होइन, कहिले भाव रोएर हुन्छ नि त्यो भएको छ, किन यो एउटा पाइला हो नि त मेकरको रूपमा सलोनीजीको होइन।
हजुर। ए ए ए होइन, अब त्यो त्यस्तो हो नि, हो एकदमै हो। मलाई चाहिँ एउटा अब बुढीबाट मलाई एउटा सबैभन्दा राम्रो कुरा मैले यो जर्नीमा फिल गरेको चाहिँ म धेरैचोटि थाकेको थिएँ कि सिनेमा बनाउने क्रममा होइन। मलाई धेरैचोटि म सक्दिनँ कि क्या हो पनि भएको छ यो मुभी बनाउनु, किनभने मुभी बनाउन सजिलो छैन नि त। एक त मेहनत धेरै छ, त्यही सँगसँगै लगानी पनि सानो हुँदैन सिनेमाको होइन। अनि म धेरैचोटि थाकेको छु कि होइन। मलाई धेरैचोटि मैले कतिचोटि मैले किन सुरु गरेँ पनि भयो होइन। मलाई अब म मेरो लाइफ जसरी चलिरहेको थियो मलाई त्यसरी मुभीहरू आइ पनि रहेको थियो कि होइन।
हो नि, हो।
म अहिले बनिरहेका राम्रो राम्रो मुभीको पार्ट थिएँ, तर मैले त्यो सबै गिभअप गरेर म रङ्गी भनेर बसेँ नि त होइन। अनि कहिलेकाहीँ किन गरेँ पनि हुन्थ्यो क्या, तर त्यो टाइममा चाहिँ मेरो सपोर्ट चाहिँ ऊ भनिदिएको थियो कि होइन। मलाई गाह्रो हुँदाखेरि टेन्सन नलिनु, बन्छ हुन्छ भनेर होइन। त्यो एउटा के प्रोत्साहन गर्ने मान्छे जरुरी हुन्छ नि त। म सबैजनासँग गएर भन्न पनि सक्ने कुरा होइन नि त यो त, म आफूसँग बस्न पऱ्यो नि त यो। अनि त्यहाँनिर जो मेरो सबै दुःखहरू सुनिदिने एउटा भाँडा बनिदिएर बस्दिन्थ्यो क्या ऊ होइन। म बस्थेँ, म 1 घन्टा 1.5 घन्टा बोलिदिन्थेँ क्या, ए यस्तो भयो यस्तो भयो, त्यो मान्छेले मलाई रिस उठायो, त्यसले मलाई यस्तो गरिदियो होइन, आस मात्र देखायो भन्ने चिजहरू के।
हो।
अनि त्यो गर्दाखेरि चाहिँ केही छैन, तपाईँको फर्स्ट टाइम हो भने उसले जस एकदमै धेरै सपोर्ट गर्दछ यो जर्नीमा चाहिँ।
जे होस् डगमगाइसक्नु भएको थियो लाइक हुन्छ नि होइन, किन फिल्म बनाउनु भनेर कहाँ सानो म्युजिक भिडियो बनाए जस्तो त पक्कै पनि होइन।
धेरैचोटि। हजुर।
मैले यही क्वेसन नम्रताजीलाई सोधेँ किनभने तपाईँलाई एकदम इन्ट्रेस्ट भएको फिल्ड होइन, त्यो फिल्डमा तपाईँको जब टिजर ट्रेलरहरू आएपछि ठुलो पर्दामा आफूलाई हेर्दा कस्तो इच्छा हुन्छ नि, त्यो मोमेन्ट कस्तो थियो अब हुन्छ हामीलाई कति त भन्न सकिरहेको हुँदैन होइन, तपाईँ घरमा गएर त्यो भयो कि भएन अलिकति मनमा हुन्छ नि?
भयो नि, because अब आफूले आफूलाई इन्टरभ्युज यताउताबाट हेरिरहेको होइन, तर हलमा हेर्दाखेरि चाहिँ फर्स्टमा त हाम्रो ऊ नै हेरेको थिएँ, हाम्रो गीत नै हेरेको थिएँ होइन।
हो।
त्यति बेला अगाडि फर्स्टमा म आउँछु नि त, ओ भएको थियो क्या मलाई चाहिँ। एभ्री टाइम स्क्रिनमा आउँदाखेरि चाहिँ आफूलाई मात्रै खोजिने रहेछ क्या, मेबी भर्खर भर्खर फर्स्ट फर्स्ट टाइम भएर नि होला होइन, किनभने त्यो स्क्रिनमा त आफूलाई मात्रै हेरेर आउँछ नि त सबैजनाले, इन्क्लुडिङ your self होइन। अनि त्यो भएर पनि एकदम रमाइलो चाहिँ रमाइलो लाग्ने रहेछ। अनि कस्तो मुटु डुक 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 भइरहेको थियो अस्ति हाम्रो उसमा पनि गीतहरू रिलिज हुने बेलामा, हाम्रो ट्रेलर रिलिज हुने बेलामा पनि भइ चाहिँ रहेको थियो। तर अब फिल्म पनि हेर्ने सँगै बसेर रमाइलो हुन्छ होला।
फ्यामिलीबाट रेस्पोन्स के पाउनुभयो जब ट्रेलर रिलिज भयो होइन?
मेरो मम्मीलाई दिदीलाई एकदम मन पर्यो, एकदमै धेरै। अनि दिदीसँग पनि कुरा भइरहन्छ, दिदी बाहिर छ, दिदीसँग पनि कुरा भइरहन्छ। अनि she is more excited than me क्या। ओहो, उसको मेरो त्यो हरेक रियालिटी सोको पनि होइन सानो सानो क्लिपहरू हाल्छ। ऊ जस्तो चियर लिडर मेरो त कोही पनि छैन क्या, एकदम ऊ बढी एक्साइटेड। उसले म आज रिलिज भएको गीत उसले मलाई यो छ भने माया पनि मैले मसँग त थियो नि त, अडियो त थियो होइन, उसले मलाई यति पठाउ भन्यो, मैले अह गीत त म मरे पठाउँदिनँ, बरु तिमी भिडियो कल गर म गीत बजाइदिन्छु तिमी सुन, मरे पनि गीत चाहिँ म पठाउँदिनँ भने होइन। ऊ यो गीतको यो अहिले जुन हाम्रो रङ्गीवाला जुन गीत छ नि, सबभन्दा धेरै चाहिँ वेटमा उही थियो क्या।
हजुर,
मलाई अस्तिदेखि त्यो गीत कहिले रिलिज हुन्छ। इभन मेरो दादा बिनाजु पनि, उहाँ चाहिँ खासै अब एकदम एकदम पढेर एकदम त्यो के भन्छ नर्ड क्या, एकदमै पढ्नुपर्ने खालको मान्छे उहाँ चाहिँ, एकदम नर्डी हुनुहुन्छ दादा चाहिँ होइन। दादालाई खासै यस्तो फिल्मको उसमा इन्ट्रेस्ट लाग्दैन, दादालाई यो गीत एकदम मन परेको छ क्या, त्यो पार्ट छ नि रङ्ग मायाको भने दादा was waiting for the song छ नि, दादाले पनि वेट गरिरहेको त्यो गीतहरू।
हो नि,
अहिले पनि अब ट्याग गर्नु भ्याइसक्यो होला सायद, ऊ हेरिरह होला उता बसेर। सो फ्यामिलीको रेस्पोन्स चाहिँ रमाइलो छ। मम्मीलाई तिनजना छोराछोरी मध्ये सबैभन्दा ट्रस्ट मै माथि छ, त्यही भएर मैले जे गर्छु मैले गलत गर्दिनँ भन्ने थाहा छ। त्यही भएर एभ्रिथिङ मैले जे गरे पनि खासै म घरमा सल्लाह लिनेमा चाहिँ पर्दैन, because उहाँलाई थाहा हुँदैन कि यो फिल्डको बारेमा।
हो।
त्यही भएर मैले चाहिँ गरेपछि बल्ल भन्छु कि, मम्मीलाई पनि मैले गरेर आइसकेपछि बल्ल थाहा हुने हो। त्यही भएर रेस्पोन्स त राम्रै छ, धेरै एक्साइटेड।
पक्कै पनि अब कस्तो अझै हेर्नै बाँकी छ फागुन 2 गते हेरेपछि हामी पनि भन्छु कि नर्मलाजीले ओहो लाई एकदम
हजुर।
मेरो मम्मीको स्योर हुन्छ, मलाई थाहा छ।
राम्रो। मम्मी मात्रै सब अभियसली आफ्नो छोरीको फर्स्ट मुभी ठुलो पर्दामा स्टोरी, तर त्यो पनि भयो र आफ्नो छोरीलाई हेर्दा रुनुहुन्छ होला, स्टोरी हेरेर रुनुहुन्छ भनेर हामीलाई पहिले हामीलाई ट्रेलर हेर्दै फिल भइसकेको छ कि अडियन्स चाहिँ हल्का भयो नि अडियन्सलाई
होइन मलाई हेरेर होइन कि स्टोरी हेरेर रुन्छ भनेको। मलाई होला,
हजुर।
फनी हुन्छ भनेर। सो फागुन 2 गतेबाट रङ्गी आउँदैछ, आफ्नो नजिकैको हलमा गएर हेरिदिनु होला भन्दै हामी अन्तिममा छौँ। सलोन चाहिँ अडियन्सलाई छ त्यस्तो केही?
सबैजनालाई चाहिँ जे सब गर्दै जाँदाखेरि चाहिँ हामीले तपाईँलाई पस्किने सेटको सबै चिजहरू पस्किदिइसक्यौँ होइन, सबै चिजहरू दिइसक्यौँ। अब तपाईँहरूले यसलाई एक्सेप्ट गरिदिनु मात्रै बाँकी छ। अब दिन पनि त धेरै छैन होइन। अनि फागुनको 2 गते फेब्रुअरी 14 को दिनमा रङ्गी रिलिज हुँदैछ। भर्खरै हामीले फेब्रुअरीको भ्यालेन्टाइन्स डेको लागि एउटा ब्युटिफुल लभ सङ पनि तपाईँहरूलाई प्रस्तुत गरेको छौँ। I hope तपाईँहरूलाई मनपर्छ होला। मनपर्छ भने प्लिज सपोर्ट गरिदिनु होला। र रङ्गी एउटा हामी सबैको कथा हो अनि मैले एकदमै सिम्पल चिजलाई एउटा मनमा छुने तरिकामा प्रेजेन्ट गर्ने प्रयास गरेको छु। आजसम्म सिकेका चिजहरू यहीँनिर इन्भेस्ट पनि गरेको छु। सो अब चाहिँ तपाईँहरूको एकदमै सपोर्टको जरुरत छ। सो प्लिज गएर हेरिदिनु होला रङ्गी फागुनको 2 गते।
धेरै कुराहरू त सलोनले पनि भनिसक्नुभयो। हाम्रो फर्स्ट मुभी।
मैले एउटा यस्तो जोडेँ नि, दरबारमा नजाने हो है यो टिम चाहिँ खै मैले त नम्र त्यो टाइममा के हुन्छ दरबारमा भनेर हेर्ने कमेडी दरबार मैले सोचिरहेको थिएँ।
भ्याइएन नि,
ए हो,
हजुर,
सक्यो नि त उनीहरूको
सिजन उनीहरू
सिजन सक्यो नि त, त्यसले गर्दाखेरि भ्याइएन।
मलाई त्यो सिन सबैजना वेटिङमा हुन्थ्यो, नम्रजी त्यो दिन के गर्नुहुन्छ
भ्याउँदै भ्याइएन त्यो चाहिँ।
ये राज भी उसी के साथ चला गया।
सिजन ठ्याक्कै एन्ड भयो, त्यसले गर्दाखेरि it's okay.
त्यो एन्ड भयो।
अब म अर्को फिल्म हुँदाखेरि चाहिँ म गेस्टमा जान्छु नि, अर्को फिल्म हुँदाखेरि गेस्टमा जान्छु।
हामी वेटिङ, हामी हेर्छौँ कतिको उहाँलाई उडाउनु रोस्टमा
त्यो चाहिँ गरौँ। अब मेरो फर्स्ट फिल्म हो होइन, एज अ डेब्युटान्ट, अनि धेरैजनाको फर्स्ट फर्स्ट नै छ, स्क्रिप्ट राइटरदेखि लिएर उहाँ एज मेकर्स, करिश्मा, अनि हाम्रो सुरेश एज डिरेक्टर, म आफै पनि, आयुषीको पनि as a main lead first नै हो होइन, यस्तो राम्रो काम गरेको छ।
अडियन्सलाई।
सो आयुषीको लागि पनि गएर चाहिँ हेर्नुपर्छ होइन, उसको एकदमै राम्रो काम छ। त्यसपछि सलोन र म त साइड बाई साइड छँदैछौँ। अब आज झन् अर्को एउटा नयाँ खुलासा पनि भयो, मल्लिका पनि छ, उसको आफ्नै फ्यान्सहरू हुनुहुन्छ होइन। सो एउटा कम्प्लिट एन्टरटेनमेन्ट प्याकेज चाहिँ बनेको छ। धेरै केही पनि भन्दैन, will let our content do the talking. फागुनको 2 गते फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिन एउटा ब्युटिफुल लभ स्टोरी नै भनौँ, not about romance but it's about love. Romance पनि छ है, फेरि आजको गीतबाट त रोमान्स पनि छ, योभन्दा अगाडि त भन्नु मिलेको थिएन होइन रोमान्स छ भनेर, तर यसमा चाहिँ रोमान्स, बाबा छोरीको लभ, अनि आफ्नो इभन सोसाइटीमा भएको मान्छेहरूसँगको कनेक्सन, सबै कुरा एउटा एज अ होल नै सबै कुराहरू छ।
छ भने हामी देखिहाल्यौँ नि आज गीतमा त। हो,
सो रमाइलो हुनेवाला छ, we are sure that. हेर्नु होला फागुनको 2 गते रङ्गी, फेब्रुअरी 14 को दिन। Thank you so much for having us.
thank you so much र best wishes है।
Thank you.
Thank you.